नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालमा भूमाफियाको गिद्धे नजरबाट बचेका सार्वजनिक जग्गा होलान्? सकेसम्म यस्ता कुनै सार्वजनिक जग्गा छैन होला जहाँ भूमाफियाको गिद्धे नजर नपरेको होस्। धन देखेपछि महादेवका पनि तीन नेत्र भन्ने उखान जस्तै नेपालका सार्वजनिक जग्गाहरू भूमाफियाले अनेकन प्रपञ्च गरेर कब्जा गरेका कैयौं उदाहरणहरू छन्। यही बीचमा भूमाफियाले कब्जा गरेको 2 बिघा 7 कट्ठा 17 धुर सार्वजनिक जग्गाको प्रकरण सतहमा आएको छ। बाराको निजगढ नगरपालिका वडा नम्बर 9 बकैया टोल स्थित कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर प्रति गौचरणको सार्वजनिक जग्गा तत्कालीन मालपोतका कर्मचारी बेईमान बनेपछि कसरी भूमाफियाले हत्याए र निजी बनाएर किनबेच गरे भन्ने खुलासा भएको छ। आखिर के छ त 40 वर्ष अघिबाटै किनबेच हुँदै आएको यो जग्गाको वास्तविकता? हेरौँ यो रिपोर्ट। बारामा पर्ती गौचरणको जग्गा भूमाफियाको कब्जामा, 50 करोड भन्दा बढीको जग्गा हडप्न मालपोतकै साथ। मन्त्री परिषदको निर्णय मालपोतका कर्मचारीद्वारा अवज्ञा। बाराको निजगढ नगरपालिका 9 बकैया टोल स्थित पर्ती गौचरणको कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर सार्वजनिक जमिन मालपोतका कर्मचारीको मिलेमतोमा निजी व्यक्तिको नाममा गएको खुलेको छ। यो सार्वजनिक जमिन धनुषाका सञ्जय कुमार गुप्ता र हिरा भगत, मकवानपुरका सन्तोष गौतम, मोरङका नरेन्द्रराज कार्की, इलामका दीपक गौतम र रमन कन्स्ट्रक्सन प्राली धनुषाको नाममा निजी कायम भएको खुलासा भएको हो। मन्त्री परिषदको निर्णय समेत कार्यान्वयन नगरी मालपोत कार्यालय कलैयाले आलटाल गर्दै आइरहेको 40 वर्ष बित्दा समेत अझैसम्म सो सार्वजनिक जमिन सार्वजनिक कायम हुन सकेको छैन। पहुँचवालाहरूको चलखेलका कारण सो सार्वजनिक जमिन व्यक्तिको नाममा गएको हो। कतिसम्म भने यो सार्वजनिक जग्गाको किनबेच धन्दामा व्यक्तिका अलावा रमन कन्स्ट्रक्सन प्राली र गजुरमुखी निर्माण कम्पनी प्राली इलामको समेत संलग्नता भेटिएको छ। निर्माणाधीन द्रुत मार्ग र प्रस्तावित दोस्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको 50 करोड भन्दा बढी मूल्यको सार्वजनिक जमिन भूमाफियाको गिरोहले हडपेको छ। उनीहरूको दादागिरी कतिसम्म छ भने पर्ती गौचरणको सार्वजनिक जमिन सार्वजनिक नै हुनुपर्छ भन्नेहरूलाई गुण्डा र तिनका नाइकेहरूका नाम जोडेर तर्साउने गरिएको छ। कुमार घैँटे, चरी भनिने दिनेश अधिकारी जस्ता गुण्डा नाइकेहरूका नाम जोडेर आफूहरूलाई मनोबल गिराउन भूमाफियाले प्रयास गरेको स्थानीयहरू बताउँछन्। 2037मा हेटौँडा चिसापानी सट्टा भर्नाको कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर जमिनलाई तत्कालीन मालपोत कार्यालय कलैयाका केही कर्मचारीको सेटिङमा भूमाफियाको गिरोहले कित्ता नम्बर 173, 174, 175 र 176 गरी कित्ता काट गरेका थिए। यसरी पर्ती गौचरणको महल खाली लेखिएको सार्वजनिक जमिनलाई हेटौँडाका शेरबहादुर श्रेष्ठले 2043 मङ्सिर 19 गते कित्ता नम्बर 173 बनाई 1 बिघा जमिनको जग्गा धनी पूर्जा बनाए। सोही मितिमा हेटौँडाका इन्द्रलाल बनेपालीले कित्ता नम्बर 174 बनाई 10 कट्ठा र हेटौँडाकै भवानी देवी लम्सालले कित्ता नम्बर 175 बनाई 10 कट्ठा जग्गा दर्ता कायम गरी धनी पूर्जा निकालेका थिए भने कित्ता नम्बर 176 को 7 कट्ठा 17 धुर जमिन मात्र नेपाल सरकारकै नाममा छाडिएको थियो।
निजगढ नगरपालिका वडा नम्बर 9 मा रहेको किता नम्बर 130 चाहिँ किता फिल्ड बुकमा वास्तवमै त्यो पर्ती गौचरण नै रहेको छ। त्यो चाहिँ हामीले हालसालमै पनि फिल्ड बुकको लागि फिल्ड बुक माग गर्दाखेरि त्यसमा पर्ती गौचरण नै देखिएको छ। यसको क्षेत्रफल जम्मा 2 बिघा 7 कट्ठा 17 धुर छ। मालपोत कार्यालय मिसिल नम्बर 179 2043 8/19 गतेको निर्णयले सो साबिक किता नम्बर 130 चाहिँ किता काट भई चारवटा कितामा किता काट भएको छ। त्यो चाहिँ 173, 174, 175, 176 छ र त्यसमध्ये चाहिँ 176 तत्कालीन श्री 5को सरकारको नाममै छ र बाँकी किता नम्बर 173 शेरबहादुर श्रेष्ठ, किता नम्बर 174 इन्द्रलाल बनेपाली, किता नम्बर 175 भवानी देवी लम्सालको नाममा दर्ता श्रेष्ठ तयार भएको छ। यो त स्टार्टिङमा तयार भयो। त्यस पछाडि यो जुन व्यक्तिको नाममा गइसकेपछि यो व्यक्तिहरूले चाहिँ विभिन्न नाममा, विभिन्न मितिमा, फरक फरक मितिमा त्यस पछाडि पुनः किता काट गर्दै अन्य अन्य व्यक्तिको नाममा विभिन्न रजिस्ट्रेसन नामसारी भएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत निजगढ सडक खण्डको बकैया पुल दक्षिण र बकैया खोला किनारको पूर्व दक्षिण पक्की ड्यामसँग जोडिएको किता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर सार्वजनिक पर्ती गौचरण जमिन शेरबहादुर श्रेष्ठको नाममा किता नम्बर 173 को जग्गा 2065 असार 22 गते निजगढकी मन्जु घिमिरेको नाममा दर्ता कायम भएको थियो। सोही जग्गा 2068 वैशाख 5 गते मन्जुका पति नरेश कुमार घिमिरेको नाममा लगियो। अहिले मन्जुको निधन भइसकेको छ। यता नरेश कुमारको नाममा रहेको सो जमिनबाट 10-10 धुरका दरले स्थानीय 6 जनालाई कित्ताकाट गरेर दिएको देखिएको छ। यसरी पर्ती गौचरणको जमिन व्यक्तिहरूले किनबेच गरेको थाहा पाएपछि यसलाई सार्वजनिक नै बनाउन निजगढका सचेत नागरिकहरू लागि परेका छन्।
प्रशासनको समिति डरायो यहाँ हात हाल्न, जनप्रतिनिधि माग्यो, हामी उपसमिति होला सायद उनीहरूको बुझाइमा। त्यो जग्गा सार्वजनिक मुर्दा ओसार्ने बाटो, पोखरी, पशु प्राणी जङ्गल जाने, जङ्गलबाट फर्कने सर्पन।
अरू जग्गाहरू पनि अतिक्रमण गरेका जग्गाहरू, मिचेका जग्गाहरू हामी अब खोज्दै जानुपर्छ सबै। हामी कहाँ कहाँ मिचेको छ सबैले रिपोर्ट दिनु पर्यो नगरपालिकामा। यस्तो डिसिसन जाउँ, कसैलाई नआएको कुराहरू अहिले नै भनिदिनु, कहाँ कहाँ चाहिँ जग्गाहरू अहिले।
चारजनाको नाममा 130 नम्बर किताबाट किता कार्ड भएर त्यो जग्गा उहाँहरूले पूजा भनौँ न दर्ता गरेको छ। र त्यो पछाडि प्रति गौचरण भन्ने जग्गाहरू जुन छ नि, त्यो हुप्राले दिएको भए तापनि त्यो प्रति गौचरण भनेको एउटा सार्वजनिक रूपमा जति दियो दिइसकेर किता कार्ड भएर रहेको जग्गा हुन आउँछ भन्नेहरू बुझिन आउँछ।
पर्ती गौचरणको सार्वजनिक जमिन 2069 माघ 11 गते कित्ताकाट भई कित्ता नम्बर 729 मा 17 कट्ठा जग्गा धनुषाका सञ्जय कुमार गुप्ता र हिरा भगत, मकवानपुरका सन्तोष गौतम, मोरङका नरेन्द्रराज कार्की र इलामका दीपक गौतमको नाममा कायम भएको देखिन्छ। त्यसैगरी इन्द्रलाल बनेपालीले किता नम्बर 174 को 10 कट्ठा जग्गा 2054 फागुन 12 गते लक्ष्मी शोभा बनेपाली र राधिका देवी बनेपालीको नाममा कायम गराएको देखिन्छ। सो 10 कट्ठा जग्गा 2069 साउन 11 गते गजुरमुखी निर्माण कम्पनी प्राली इलामको नाममा र सोही जग्गा 2071 असार 32 गते रमन कन्स्ट्रक्सन प्राली धनुषाको नाममा कायम छ। त्यसैगरी भवानी देवी लम्सालले किता नम्बर 175 को 10 कट्ठा जग्गा 2068 वैशाख 19 गते काठमाडौँकी आशिका श्रेष्ठको नाममा किता नम्बर 683 मा 3 कट्ठा 7 धुर, किता नम्बर 684 मा 3 कट्ठा 7 धुर र किता नम्बर 682 मा 3 कट्ठा 6 धुर गरी कुल 10 कट्ठा जग्गा कायम गराएको देखिन्छ। आशिका श्रेष्ठको नाममा कायम रहेको तीनवटै किता नम्बरको 10 कट्ठा जग्गा 2071 वैशाख 4 गते रमण कन्स्ट्रक्सन प्राली धनुषाको नाममा कायम भएको मालपोत कार्यालय सिमरा बाराको रेकर्डमा छ। यस्तोमा पर्ती गौचरणको सार्वजनिक जमिन किन्ने व्यक्ति मध्येका एक सन्तोष गौतमले केही वर्ष अघि यस्तो प्रतिक्रिया दिएका थिए।
अब यसमा कानुनी हिसाबमा मैले पहिला पनि लिने बेलामा पनि सबै हेरेरै मैले किनेको हो र अहिले पनि मलाई जहाँसम्म लाग्छ कानुनी हिसाबमा म अगाडि नै छु। मैले कसैको त्यो फर्जी बनाएर कसैको पहिला के थियो म त्यो जान्दिनँ, म नजानेको कुरा होइन। अब पहिला पनि सट्टा भर्नामै आएको भन्ने कुरा मैले कागज सबै तपाईँको मालपोत नापी सबै म गएर हेरेरै किनेको हो। कानुनी हिसाबमा म ठिक छ, म तल छ भने मेरो डुब्यो पैसा म त्यसमा केही गर्दिनँ र कानुनले जे गर्छ म त्यही गर्छु भनेर म चुप लाएर बसेको हो। त्यसमा कानुनले के भन्छ कानुनसम्म जाने हो होइन। त्योभन्दा बाहेक मैले अहिलेसम्म कसैलाई त्यहाँ काम गर्नु पऱ्यो भनेर प्रेसर पनि दिएको छैन र गरेको पनि छैन। जे स्थितिमा रोक्नु भने मैले त्यही स्थितिमा रोकेर राखेको छु।
यसरी पर्ती गौचरणको जमिन व्यक्ति र कम्पनीले किनेको खुलासा भएपछि यसमा भूमिका खेल्ने सबैलाई कडा कारवाही हुनुपर्ने निजगढ सार्वजनिक सरोकार समितिले बताएको छ। भूमाफिया गिरोहले पर्ती गौचरणको जमिनमा पटक पटक घेराबारा गर्न आए पनि निजगढ सार्वजनिक सरोकार समिति र स्थानीय अगुवाहरूले प्रतिकार गर्दै आइरहेको बताएका छन्।
मालपोतको चाहिँ एउटा चाहिँ कर्मचारी गएर यो कुनै कागजपत्र नभेटिएको र यो कुनै नभेटिएको कारणले हामीले चाहिँ यो चाहिँ सार्वजनिक जग्गा नै हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ पनि थियो त्यतिखेर। र यो अहिले चाहिँ बिचमा चाहिँ पूर्जाहरू कसरी बन्यो, कुन गरी बन्यो, त्यहाँका कर्मचारीहरूले कसो हिसाबले चाहिँ पूर्जाहरू बनाएको, यो चाहिँ बिचको पूर्जा कुनै त्यहाँ चाहिँ दस्तावेजहरू पनि छैन, कुनै नै हतियार छैन, कसले दियो र किन बनायो यो भन्ने प्रमाणै नभएको जग्गा यो सार्वजनिक जग्गा हो। यसमा चाहिँ यहाँ दुई चारजनाले लालपुर्जा तिनजनाले लिएर अहिले 17जनालाई बाँडफाँड गरेको छ। त्यो कर्मचारीले कसरी दियो भन्ने कुराहरू हामीले नै खोजी गरिरहेको छ र यहाँका स्थानीयहरू यो त हामीले पूर्जा छ भन्ने कुराहरू गर्नुहुन्छ, तर यो सार्वजनिक जग्गा नै हो र पानीघाट पहिला पनि पानीघाटै भनेको छ र यो गौचरण पानीघाट हो, मुर्दाघाट हो।
सार्वजनिक जग्गा सार्वजनिकै हुनुपर्छ र नेपाल सार्वजनिक जग्गा जहाँ गौचरणमा मसानघाट निकास भन्ने कुनै ठाउँमा व्यक्तिको हकभोग पनि लाग्दैन। जुन शीर्षकमा जग्गा राखिएको छ त्यो शीर्षकभन्दा बाहेक नेपाल सरकारले आफूले पनि युज गर्न नपाउने जग्गा हो र त्यस्तो जग्गालाई व्यक्तिको नाममा चाहिँ कायम गर्न खोज्नु भनेको यो जति तपाईँको चाहिँ घृणित काम अरू केही पनि होइन। यो जग्गालाई तुरुन्तै खारेज गर्नुपर्छ र मसानघाट निकास गौचरण छ त्यही गौचरणकै नाममा कायम हुनुपर्छ भनेर हामीले सङ्घर्ष सुरु गऱ्यौँ।
सार्वजनिक जमिन किनबेच गरी भूमाफियाको गिरोहले वीरगञ्ज स्थित एक ब्याङ्कबाट करोडौं ऋण लिन थालेको सुइँको पाएपछि समितिले सम्बन्धित निकायहरूलाई पत्राचार गरेको थियो, जसका कारण भूमाफिया गिरोहले ऋण हात पार्न सकेन भने पर्ती गौचरणको जमिन त्यसयता रोक्का छ।
सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा गएको गर्नु त्यो चाहिँ गर्न नमिल्ने कार्य हो, त्यसको कुनै पनि कानुनी व्यवस्था छैन। सो भएको कारणले गर्दा चाहिँ यो जुन गलत तरिकाले भएको त्रुटिपूर्ण निर्णय छ सोलाई चाहिँ बदर गरी सो जग्गाहरूलाई चाहिँ पुनः सार्वजनिक नै कायम गर्नुपर्ने र यस कार्यमा संलग्न जुन कर्मचारी लगायतका अन्य किर्ते यो कागज प्रस्तुत गर्ने जुन जग्गाधनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने किसिमको प्रतिवेदन रहेको छ। मोटफाँटबाट चाहिँ यसमा भएका किताहरू चाहिँ बारा जिल्ला अदालतबाट रोक्का भनी जनिएकोले भूमि सुधार तथा मालपोत कार्यालय बारा कलैयालाई सो रोका राख्दाखेरिको बेलामा जुन पत्र थियो रोका पत्रको लागि माग गरी पत्राचार गरिएको हो।
सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 को प्रतिवेदनले सरकारी श्रेष्ठ र फिल्डबुकमा नापीका बखत पर्ती गौचरण भने उल्लेख भएको कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर कित्ता काट गरी कित्ता नम्बर 173, 174, 175 र 176 कायम गरी कित्ता नम्बर 176 तत्कालीन श्री 5 को सरकारको नाममा कायम गरी बाँकी कित्ताहरू क्रमशः कित्ता नम्बर 173 शेरबहादुर श्रेष्ठ, कित्ता नम्बर 174 इन्द्रलाल बनेपाली, कित्ता नम्बर 175 भवानी देवी लम्सालको नाममा दर्ता श्रेष्ठ तयार गरेको देखिन्छ। त्यसैगरी मालपोत ऐन 2074 को दफा 24(1) बमोजिम सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गर्न नमिल्ने र त्यसरी दर्ता गरे गराएको भए स्वतः बदर हुने कानुनी व्यवस्था छ। प्रतिवेदनमा समेत कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर जग्गा व्यक्ति विशेषको नामको लगत समेत कट्टा गरी पूर्ववत सार्वजनिक कायम गरी श्रेष्ठ तयार गर्न सम्बन्धित मालपोत कार्यालयलाई निर्देशन हुन र किर्ते बनावटी र जालसाजीपूर्वक विवादित कित्ता नम्बर 130 सँग सरोकार नभएको अर्कै जग्गाको विषयको मिसिल नम्बर र निर्णय मिति समेत उल्लेख गरी पूर्जा तयार गरी सरकारी सार्वजनिक जग्गा हिनामिना गर्ने भ्रष्टाचारजन्य कार्य तथा सरकारी कागजात किर्तेतर्फ समेत तथा कथित जग्गाधनीहरू शेरबहादुर श्रेष्ठ, इन्द्रलाल बनेपाली, भवानी देवी लम्साल र उक्त सार्वजनिक जग्गा व्यक्ति विशेषका नाममा दर्ता गर्ने र कित्ताकाट गर्ने निर्णयमा समेत संलग्न भई जग्गा धनी दर्ता प्रमाण पूर्जामा हस्ताक्षर गर्ने मालपोत कार्यालय कलैया बाराका तत्कालीन कर्मचारीहरू समेतको पहिचान गरी छानबिन एवं थप अनुसन्धान गरी तत्काल प्रचलित भ्रष्टाचार निवारण सम्बन्धी कानुन बमोजिम कारबाही चलाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा किर्ते र सरकारी ठगीतर्फ कारबाही चलाउन थप अनुसन्धानका लागि कानुन बमोजिम तोकिएको सम्बन्धित निकायमा लेखी पठाउन समेत नेपाल सरकार समक्ष सिफारिस गरिएको छ भनिएको छ। यसरी सरकार समक्ष सिफारिस गरिएको प्रतिवेदन उप 2079 साउन 29 गते बसेको मन्त्री परिषदको बैठकको निर्णय नम्बर 25 मा समेत सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 ले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्ने भने निर्णय समेत भएको छ। तर मालपोतका कर्मचारीले सो निर्णयलाई वर्षौंदेखि बेवास्ता गर्दै आइरहेका छन्, जसका कारण पर्ती गौचरणको सार्वजनिक जमिन अझैसम्म सार्वजनिक हुन सकेको छैन। निजगढ नगरभित्र रहेको सार्वजनिक जमिन संरक्षण गर्न कित्ता नम्बर 130 को क्षेत्रफल 2 बिघा 7 कट्ठा 17 धुर जमिनको हालको अवस्थाबारे जानकारी लिन निजगढ नगरपालिकाले 2080 फागुन 8 गते मालपोत कार्यालय सिमरालाई पटक पटक पत्राचार र तागेदा गर्दै मालपोत कार्यालय कलैयालाई पत्राचार गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, भूमि व्यवस्था तथा अभिलेख विभाग, जिल्ला प्रशासन कार्यालय बारालाई बोधार्थ पठाइसकेको निजगढ नगरपालिकाले बताएको छ।
2077 8/11 मा चाहिँ उक्त जग्गा सार्वजनिकै हो भन्ने कुरो चाहिँ त्यो आयोगले ठहर गरी नेपाल सरकार मन्त्री परिषदलाई चाहिँ प्रतिवेदन बुझाएको अवस्था थियो। त्यसपछि नेपाल सरकारले 2079 4/19 गते आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो मन्त्री परिषदले। त्यो निर्णय पश्चात 6/5 मा भूमि व्यवस्थापन तथा अभिलेख विभागले मालपोत कार्यालयलाई मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्नको लागि भनेर पत्राचार गर्यो र त्यसको जानकारी हामीलाई पनि प्राप्त भयो। त्यसपछि हामीले 2080 11/8 मा सम्बन्धित कार्यालयहरूलाई चाहिँ त्यो जग्गाको बारेमा चाहिँ पत्राचार गर्यौँ र त्यसपछि फेरि पुनः 81 वैशाख 6 गते फेरि त्यो जग्गाको बारेमा अब यसको एउटा मुद्दा त सर्वोच्चमा बाँकी छ। निजगढ नगरपालिकाले अहिले पनि त्यो मुद्दा चाहिँ मुद्दाको क्रममै छ। सरकारी सार्वजनिक तथा गुठी जग्गाको चाहिँ जाँचबुझ आयोग गठन हुनुभन्दा अगाडिदेखिकै मुद्दा थियो र यो आयोगको निर्णय र मन्त्री परिषदको निर्णय पनि हामीले प्रमाणको रूपमा त्यहाँ पेश गरेका छौँ। सम्बन्धित निकायमा यो जग्गालाई चाहिँ भोगचलनको लागि सार्वजनिक गर्नको लागि हाम्रो तर्फबाट निजगढ नगरपालिका यो जग्गा चाहिँ सार्वजनिक हो, यसलाई सार्वजनिक उपभोगमा ल्याउनुपर्छ भन्ने मामलामा दृढ पनि छ, काममा लागि पनि रहेको छ।
सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 को प्रतिवेदन र सरकारको सो निर्णयले पर्ती गौचरण सार्वजनिक जमिन सार्वजनिक भए पनि स्थलगत काम कारवाही केही भएको छैन। त्यसैले यस विषयतर्फ सबै सरकारवाला निकायहरूको चासो जान आवश्यक छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, बाराको निजगढमा 50 करोड भन्दा बढी मूल्यको सार्वजनिक जग्गा हडप्ने भूमाफियाको प्रपञ्चको खुलासा भएको छ। पर्ती गौचरण रहेको सार्वजनिक जग्गालाई 40 वर्ष अघिबाटै व्यक्तिको नाममा किनबेच गर्दै पछिल्लो समय त यो जग्गा कम्पनीका नाममा समेत पुगेको छ र दुःखका साथ भन्नुपर्छ यो प्रकरणमा मालपोतका कर्मचारीको समेत मिलेमतो भएको थियो र अझै पनि मन्त्री परिषदको निर्णयलाई समेत कार्यान्वयन नगरी मालपोत कार्यालय कलैयाले यो जग्गा सार्वजनिक कायम गर्न आलटाल गर्दै आइरहेको छ, जसले अहिलेका मालपोतका कर्मचारी र हाकिमहरूको नियतमा समेत प्रश्न गर्ने ठाउँ दिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि 7.5 वर्षमा नबनेको 70 मिटरको एउटा पुल सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। पुल निर्माण अघि नाप नक्सा, आकार प्रकार, सिफारिस, स्वीकृति, निर्णय, मापदण्ड लगायतका दर्जनौं विषयको चर्चा हुन्छ। तर जसै यसलाई कसैले ठेक्का हात पारेर निर्माण थाल्छ अनि सुरु हुन्छ यसभित्रको असली खेल। अर्थात् निर्माणको ठेक्का हात पारेपछि न ठेकेदारले यसको काम समयमा सक्न हतारो गर्छन्, न त सरकारवाला निकाय वा कामको जिम्मा दिने निकायले नै यसको खोजी नीति गर्छन्। यस्तोमा ठेकेदारले पुल अलपत्र पारेको कैयौं उदाहरणहरू छन्। यसैको पछिल्लो उदाहरण चाहिँ कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 स्थित ओदाल खोलाको 70 मिटरको पुल बनेको छ, जो 7.5 वर्षसम्म पनि अधुरै छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कञ्चनपुरको कृष्णपुर स्थित ओदाल खोलाको पुल अलपत्र 7.5 वर्षमा पनि बनेन, केवल 70 मिटर लम्बाइको पुल। ठेकेदारले चरम लापरवाही गरेको जनप्रतिनिधिको आरोप। एउटा सामान्य पुल बनाउन कति समय लाग्ला? अझ पुलको लम्बाइ केवल 70 मिटर मात्रै छ भने यसको निर्माणमा बढीमा कति समय खर्च होला? 1 वर्ष, बढीमा 2 वर्ष। तर कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 स्थित यो ओदाल खोलाको पुल बन्न 2 वर्ष त के 7.5 वर्षको समय पनि अपुग बनेको छ। यो दृश्यमा देखिएको पुल बनाउन थालेको 7.5 वर्ष भइसक्यो, तर यो 7.5 वर्षमा नबनेको पुल अझै पनि अलपत्र अवस्थामा छ। एउटा पुलले केवल नदीका दुई किनारलाई मात्र जोड्दैन, यसले दुई गाउँ, दुई जिल्ला, प्रदेश वा देशसम्मलाई जोड्दछ। नदीमाथि बनाइने पुलले दुई भूगोलको सम्बन्ध पनि गाँच्दछ। त्यसैले कुनै पनि नदीमाथि बनाइने पुल गुणस्तरयुक्त र समयमा सम्पन्न हुनुपर्छ। तर नेपालको दुर्भाग्य भनौँ, अधिकांश पुलहरू समयमा बन्दैनन्। यसैको पछिल्लो उदाहरण बनेको छ कञ्चनपुरको ओदाल खोलाको पुल, जो 7.5 वर्षमा पनि बन्न सकेन। कृष्णपुर 1 स्थित ओदाल खोलामा पुल निर्माणको काम 7.5 वर्ष अघि नै सुरु भएर पनि अझैसम्म अधुरो छ। पुल निर्माणमा भइरहेको ढिलाइले स्थानीय बासिन्दाले खोला तर्दा भोग्नुपर्ने शास्ति झनै बढ्दै गएको छ। 7.5 वर्षसम्म ओदाल खोलामा पुल अधुरै रहेपछि जनप्रतिनिधिका लागि यो टाउको दुखाइको विषय बनेको छ। पुल बनाउन माग गर्दै जनताले दबाब बढाइरहँदा जनप्रतिनिधिहरू ठेकेदारलाई तागेदा गरिरहेका छन्, तर पुलको हालत यस्तो छ।
बङ्क 9 बुडर सडक अन्तर्गत ओदाल खोलामा पर्ने यो 70 मिटरको पुल निर्माणमा चरम लापरवाही भएको छ। 7.5 वर्षअघि निर्माणका लागि सम्झौता भए पनि अझैसम्म पुल अधुरो छ। पुल निर्माणका लागि 2073 भदौमा थेगिम गाल्बा जेबीसँग सम्झौता भएको थियो। सडक डिभिजन कार्यालय कञ्चनपुरका अनुसार पुलका दुई स्पान मध्ये 7.5 वर्षको अवधिमा एउटा स्पान मात्रै बनेको छ। पुल नहुँदा स्थानीयले बर्खायाममा खोला तर्न निकै सास्ती खेप्नुपर्छ। चुरेको फेदी भएर बग्ने यो खोला बर्खामा उर्लने भएकाले खोला पारीका बस्तीका बासिन्दालाई वारी र वारीका बस्तीका बासिन्दालाई पारी जान समस्या हुने गरेको स्थानीय बताउँछन्। खोलाको उत्तरतिर चुरे नजिक पर्ने सुन्दरी फाटा र पहरिया गरी दुई गाउँ छन्, जसका कारण यी दुई बस्तीलाई खोला वारीपारी जोड्ने अरू विकल्प छैन।
पुल नबन्दाखेरि हामी यहाँ धेरै योभन्दा उताका सबै जनताहरूले दुःख पाइरहेछन्। बर्सातको याममा अब यो कुनै पनि साधन वारपार गर्नको लागि यो एकदम कठिनाइ हो र अब यो बन्यो भने यो हाम्रो एक नम्बर वडाको यो कुमगाडा, गोजे, दोमिल्ला, सुन्दरी फाट सबै मान्छेहरू यहाँ सुविधा पाउनेवाला छन्। र यहाँको यो अब अकालमा मृत्यु हुने जस्तै सर्पले टोकेर अनि कहीँ रुखबाट खसेर यसो बाढी आएको बेला यिनीहरू अब अस्पताल ठाउँमा पुगाउनुको लागि एम्बुलेन्समा पनि जाने बाटो नभएको हुँदाखेरि र अहिले अब हाल हाम्रो यो प्रदेश सांसद हाम्रो ओम विक्रम भाटज्यूले पहल गर्दाखेरि अहिले सुरुवात भएको छ र सुरुवात भएपछि यो धेरै यहाँका जनताहरू लाभान्वित हुने छन्।
यो 2071 सालमा ठेक्का भएको हो। यसको चाहिँ 23 महिनामा कम्प्लिट हुनुपर्ने हो। अब लामो समयसम्म पनि अब ठेकदारको लापरवाहीको कारणले बन्न नसकेको। तर यसको तल पनि अलिक जटिल अवस्था थियो। यसमा व्यापक रूपमा पानी सुकाउन नसकेको अवस्था। यसको तल पनि धेरै खर्चिलो, यसको फाउन्डेसनमै ठेकदारको लामो चाहिँ समय लाग्यो। एउटा मात्रै पिल्लर गाड्न सक्यो त्यो 72 सालमा। त्यसपछि अब 74 सालमा यहाँ त दुईवटा तलको भित्रको त चाहिँ नि समर्सियल ठुलो पानी लगभग 40-45वटा मेसिन लगाएर पनि सुकेन पानी तलभित्र। यसको 6 मिटर गहिराइमा तिनटै पिल्लर बन्ने उसमा चाहिँ अब त्यो लामो धेरै पैसा खर्च भयो। लगातार 3 महिनासम्म यसमा पम्प सेटहरू चल्यो, प्रगति केही पनि भएन। अब त यत्रो चाहिँ बनिसक्यो भने अब त बन्छ होला। बाँकी राखेर पनि ठेकदारको अन्तिम अन्तिम घिडी घिडी अवस्था छ यसको। नबन्यो भने अरू ठाउँमा पनि ठेकदार जानु पाउँदैन नि त, त्यही भएर बन्छ होला, लगानी पनि भइसकेको छ।
यसरी ओदाल खोलामा पुल नहुँदा बर्खामा बाढी आउँदा खोला तारेर बिरामीलाई अस्पताल पुर्याउन समस्या हुने गरेको छ। बाढी आउँदा सुत्केरी, सर्पले टोकेका बिरामी लगायतलाई अस्पताल पुर्याउन सकिँदैन। कतिसम्म भने पुल नहुँदा बिरामीलाई समयमै अस्पताल पुर्याउन नसकेर कैयौँले ज्यान गुमाउनु पर्ने अवस्था छ। गाउँबाट खोलापारी रहेको पहाडिया गाउँको स्कुलमा अध्ययनका लागि जाने विद्यार्थीहरूले समेत खोला तर्न सास्ती खेप्नु परेको स्थानीयहरू बताउँछन्। स्थानीयका अनुसार गाउँमा निमावि तहसम्म मात्र विद्यालय रहेकाले माथिल्लो तह अध्ययन गर्न विद्यार्थी पारी जाने गरेका छन्, तर पुल नभएका कारण उनीहरू ज्यान जोखिममा राखेर खोला तर्न बाध्य छन्। खोलापारी बोर्डिङ र वारी मावि तहसम्मको सरकारी स्कुल भएकाले दैनिक खोला तरेर विद्यालय जाने विद्यार्थीको संख्या धेरै रहेको छ।
विगतमा 9-10 वर्षदेखि यहाँ यो पुलको हविगत हेर्दा पुल नबनेको त होइन, बेला बेलामा कोसिस चाहिँ धेरै पटक भयो, तर यसपटक चाहिँ काम होला भन्ने आशा छ। किनकि हाम्रो यो 8 वर्षदेखि हामीले देखेको दुःख खेप्ने विद्यार्थीहरूको सबभन्दा ठुलो समस्या वारी गाउँ र पारी गाउँ र 12सम्मको कक्षा पढ्नु पर्दाखेरि माथि दोमिल्लादेखिको विद्यार्थीहरूलाई आउनुपर्ने यही ठाउँमा, र यहाँ खोलामा कहिले रसी हालेर तार्नुपर्ने, कहिले चाहिँ अब काठको डन्डा हालेर, कहिले सरिया हालेर विद्यार्थीहरूलाई तार्नुपर्ने हाम्रो यहाँको अवस्था थियो। जुन जटिल अवस्था चाहिँ अब अन्तिम होला भन्ने हाम्रो बुझाइ छ। र यसपालि हाम्रो माननीय ज्यूले पनि निरन्तर यसमा प्रेस दिइराखेको र ठेकदारज्यूले पनि सकारात्मक सोच गरेर अहिले चाहिँ यो बर्खामा यो खोला तर्न पाइन्छ कि भन्ने हाम्रो बुझाइ छ। यो खोला आउँदाखेरि त कुनैको उ नै हुँदैन, गाडी बोक्यो, मान्छे बोक्यो, यहाँ सामान बोकेर ल्याउने मान्छे तलबाट माथि ढुवानी दिने मान्छेहरूको पनि यहाँ सरसामानहरू पनि बोक्यो, दुःख छ। कुमगाडा गोजेगाडादेखिको ल्याएर चाहिँ एक्लेगाडादेखि माथि नाइल चाँपदेखिको सबै मान्छे हिँड्ने र बिरामी बोक्ने बाटो यही हो। यहीँ एउटा मान्छे बच्चा पाउने मान्छे चाहिँ अब हस्पिटलको लागि ल्याएको, यो खोला कुर्दा कुर्दै खोला पारी नै बच्चा पायो भनेपछि यस्तो अवस्था छ यहाँको।
कञ्चनपुरको कृष्णपुर क्षेत्र नम्बर 1बाट निर्वाचित सुदूरपश्चिम प्रदेशसभा सदस्य ओम विक्रम भाटले जनप्रतिनिधिका हैसियतले निर्माण कम्पनीलाई काम गर्न पटक पटक आग्रह गरे पनि बल्ल अहिले आएर स्पान निर्माणको काम सुरु भएको बताएका छन्।
भाटले आफू निर्वाचित भएपछि पटक पटक गरेको तागेदापछि मात्रै पुलको काम अगाडि बढेको दावी गरेका छन्। उनले पुलको काम बजेट अभावले भन्दा पनि ठेकेदारको लापरवाहीले अलपत्र रहेको बताएका छन्। सडक डिभिजन कार्यालयलाई कारवाही अगाडि बढाउन निर्देशन दिएपछि ठेकेदारले काम थालेको बताउँदै भाटले वर्षात सुरु हुनु अघि पुल सञ्चालन गराउने तयारी रहेको दावी गरेका छन्।
71 सालमा टेन्डर भएर अगाडि बढेको पुल हो। 10 वर्षसम्म पुल बनेन र यो सिङ्गल स्पानको यतापट्टिको बनेको थियो, यो हाम्रो पछाडिपट्टिको जो ब्याकग्राउन्डमा छ यो मात्रै बनेको थियो, यता केही पनि थिएन। र चुनावदेखि र म निर्वाचित भइसकेपछि निरन्तर रूपमा कन्ट्र्याक्टरसँग, सडकको डीसँग, मन्त्रालयसँग, स्थानीयसँग, यहाँका स्थानीय जनप्रतिनिधिसँग निरन्तर छलफल, सहकार्य, संवाद गर्दै पटक पटकको कोसिसपछि र जब हामी यो पुलको टेन्डर नै खारेज गर्ने प्रक्रियाका लागि अन्तिम 15 दिनको पत्र दिइसकेपछि उहाँहरू काम गर्न सहमत हुनुभयो। काम गर्न सहमत भइसकेपछि गत माघ 11 गते उहाँले डन्डी चाहिँ यहाँ ल्याउने सम्झौता गर्नुभयो, सहमति गर्नुभयो। तत्पश्चात डन्डी आयो र अहिले अब काम अगाडि बढेको छ। दशौँ पटक यो ठाउँमा आएर मिडियाका साथीहरू समेत ल्याएर, जनप्रतिनिधिहरू सहित ल्याएर, यहाँका स्थानीय सहित ल्याएर, कर्मचारीहरू सबैसँग ल्याएर पनि व्यापक रूपमा दबाब दिएर बल्ल बल्ल यो काम अगाडि बढेको छ। र जसरी हामीले भनेका थियौँ यो वर्ष नै हामी यसलाई कम्प्लिट गर्छौँ भनेर, अब आउने वर्षातमा यहाँका स्थानीय वासीहरूले, दाजुभाइ दिदीबहिनी आमाबुवाहरूले अब चाहिँ पुलमा चढ्न पाउनेछन्। यो हाम्रो लागि अब ढिलै भए पनि एउटा खुसीको कुरा हो, किनभने यो हुन्छ कि हुँदैन हुँदैन भन्ने मै ढुक्क भइसकेको थिएँ पब्लिक, तर अहिले अब यो पुल बन्छ र यही वर्षदेखि पुलमा हिँड्न पाइन्छ भन्नेमा जनता पनि आशा राखेको छ। र कन्ट्र्याक्टरलाई पनि हामीले के विश्वास दिलाएका छौँ भने तपाईँहरूको बजेटको कारणले उहाँहरूको रोकिएको होइन, कुनै पनि वर्ष बजेट नभएर काम रोकिएको होइन, यो नगरेर रोकिएको र तपाईँहरूको कहाँनिर समस्या हो त्यो गाँठो फुकाउन हामी लाग्छौँ, हाम्रो पहल गर्छौँ, तर काम रोकिनु भएन भनेर उहाँहरूसँग कमिटमेन्ट मागिएको छ, उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। हाम्रो ठाउँबाट गर्ने सहयोग हामी गर्छौँ र उहाँहरूले बनाउने काममा उहाँहरूलाई बनाउनुपर्छ भनेर दबाब दिइसकेपछि उहाँहरू बनाउने प्रक्रियामा गएर पुल बन्दैछ।
सडक डिभिजन कार्यालय कञ्चनपुरका अनुसार 5 करोड 47 लाख रुपैयाँ लागत रहेको पुलको लम्बाइ 70 मिटर छ। सुरुको सम्झौता अनुसार एक वर्षमा काम सक्नुपर्ने भए पनि 7.5 वर्षको अवधिमा करिब 75% मात्रै भौतिक प्रगति भएको छ। स्थानीयले वर्षौंसम्म पुल अलपत्र पार्ने ठेकेदारलाई दिएको अन्तिम मौकामा काम नसके ठेक्का तोड्नेदेखि कालो सूचीमा हाल्नेतर्फ जनप्रतिनिधि नै अगाडि सर्नुपर्नेमा जोड दिएका छन्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सरकारी काममा हुने अनियमितता मात्र होइन, ढिला सुस्ती र निर्माणाधीन योजना अलपत्र परेका कैयौं उदाहरण मध्ये कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 स्थित ओदाल खोलाको पुल पनि एक बनेको छ। 2073 सालमा निर्माण सुरु भएको केवल 70 मिटरको यो पुल 7.5 वर्षमा पनि बनिसकेको छैन, जसका कारण स्थानीय खोला तर्दा ज्यान जोखिममा राखेर तर्न बाध्य छन्। त्यसैले यस विषयमा सबै सरकारवाला निकायहरूको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।